संसारमा कोही पनि व्यक्तिहरू यत्तिकै विशिष्ट भएका हुँदैनन्। उनीहरू विशिष्ट हुनको लागि कैयौँ सङ्घर्ष गरेका हुन्छन्। त्यही सङ्घर्षले उनीहरूले आफ्नो व्यक्तित्व विकास गरेर अरूलाई प्रभावित पार्न सक्षम हुन्छन्। तपाईहरू मेला महोत्सवमा जानुभएकै छ होला। त्यहाँ पक्कै पनि कोही न कोही विशिष्ट व्यक्ति आएका हुन्छन्, जसलाई एकपटक हेर्न मात्र हजारौं लाखौं दर्शकहरू जम्मा भएका हुन्छन्। उनीहरूले स्टेजमा माइक समातेपछि एकाएक दर्शकहरू खुसी साथ रमाउन थाल्छन्। के उनीहरूबीच एउटा त्यस्तो जादु हुन्छ त, जसले एक झलकमै उनीहरूबीच मुटु र साहसैको सम्बन्ध स्थापित गरिदिएको हुन्छ? त्यस्तै कुनै विवाहमा होस् वा व्रतबन्धमा या राजनीतिक समारोहमा होस् वा कुनै धार्मिक सम्मेलनमा कोही न कोही विशिष्ट व्यक्तिहरू हुन्छन्, जसले आफ्नो व्यक्तित्व र विशिष्टताले थुप्रै मानिसलाई प्रभावित पारेका हुन्छन्। त्यस्तै एउटा फुलको सुगन्धले थुप्रै मौरी लगायत मानिसलाई समेत आकर्षण गरेको हुन्छ। त्यस्तै हामीमध्ये कतिले आफ्नो जीवनमा अरूलाई प्रभावित पार्न खोजेका हुन्छौँ। यदि तपाईँले पनि अरूलाई प्रभावित पार्न चाहनुहुन्छ भने सधैँ सबैलाई असल व्यवहार गर्नुहोस्, चाहे त्यो कुनै कम्पनीको म्यानेजर होस् वा नोकर नै किन नहोस्। सबैलाई समान व्यवहार गर्ने बानीले तपाईँलाई अरूभन्दा फरक बनाएको हुन्छ। तपाईँको विचार र कार्य यस्तो होस् जसले अरूलाई प्रभावित पारेर उत्साह र बल पुर्याउन सकोस्। आजको यो भिडियोमा हामीले अरूलाई आफूप्रति कसरी आकर्षित वा प्रभावित पार्ने भनेर 7वटा उपायको बारेमा बताउनेछौँ, जुन उपायलाई तपाईँले आफ्नो जीवनमा लागू गरेर अरूलाई प्रभावित पारेर उनीहरूलाई आफ्नो काम गराउन र आफ्नो इज्जत बढाउन सक्नुहुन्छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1, आफ्नो व्यक्तित्व विकास गर्नुहोस्। तपाईँले आफ्नो व्यक्तित्व यस्तो बनाउनुहोस् जसले गर्दा तपाईँका वरिपरिका मानिसलाई प्रभावित पार्न सकोस्। कुनै स्थानमा तपाईँको उपस्थितिले अरूलाई सकारात्मक र सहज महसुस होस्। यसको अर्थ तपाईँको सोच, भावना, व्यवहार र दृष्टिकोणले अरूसँग सुमधुर सम्बन्ध बनाएर उनीहरूको मन र मस्तिष्कमा सकारात्मक छाप छोड्नु हो। मानिसहरू शारीरिक देखावटीभन्दा बढी तपाईँका गुणहरू जस्तै आत्मविश्वास, सहानुभूति, दयालुपन, भावनात्मक बुद्धिमत्ता र व्यवहारबाट प्रभावित भएका हुन्छन्। जसको व्यक्तित्व असल हुन्छ त्यो मानिस जीवनमा पनि सफल हुन्छ। उदाहरणको लागि एउटा कम्पनीमा दुईजना मानिसले काम गर्थे। एउटा राम जो एकदमै धेरै इन्ट्रोभर्ट अर्थात् अन्तर्मुखी थिए र एक्लै बस्थे। अर्को श्याम थिए जो एकदमै एक्स्ट्रोभर्ट थिए र सबैसँग राम्रोसँग कुराकानी गर्थे। राम धेरै बोल्दैन थिए तर उनले काम एकदमै राम्रो गर्थे। श्यामले एभरेज काम गर्थे तर सबैसँग हाँसेर कुरा गर्थे र सबैसँग मिलनसार थिए। अब तपाईँले नै भन्नुहोस्, प्रमोसनको टाइममा सबभन्दा पहिले प्रमोसन कसको हुन्छ होला? अवश्य पनि श्यामलाई नै मिल्छ, किनभने उनी आफ्नो टिममा सबैसँग कुराकानी गर्छन् र टिमलाई कसरी लिडिङ गर्नुपर्छ भन्ने पनि उनलाई थाहा छ। उनी आफ्नो म्यानेजरसँग पनि नजिक छन् र सबै सामु प्रसिद्ध पनि छन्। वास्तविक जीवनमा पनि यही नै हुन्छ। राम्रो काम गर्ने व्यक्ति धेरैजसो नोटिसमा आउँदैनन्, किनभने उनीहरू राम्रोसँग कुराकानी गर्न जान्दैनन्। त्यसैले आफ्नो व्यक्तित्वबाट अरूलाई आकर्षित गर्नको लागि तपाईँले राम्रो कुराकानी गर्ने क्षमताको विकास गर्नु आवश्यक छ। तपाईँले सकारात्मक शरीरको भाषा जस्तै हाँसेर कुरा गर्नुहोस्, आँखा जुदाएर कुरा गर्नुहोस्, जसले गर्दा तपाईँले अरूलाई आफूबाट प्रभावित पार्न सक्नुहुन्छ। नम्बर 2, राम्रो श्रोता बन्नुहोस्। अरूलाई आकर्षित गर्ने एक शक्तिशाली कुरा भनेको राम्रो श्रोता बन्नु हो। तर आजको समयमा मानिसले अरूको कुरा सुन्नुभन्दा आफ्नो कुरा अरूलाई सुनाउन चाहन्छन्। कतिपटक त कुनै व्यक्तिले केही कुरा राख्दा अर्को व्यक्तिले उसको कुरा बीचमै काटेर आफ्नो कुरा राख्न थाल्छन्। यस्तोमा ती दुईजनाबीच कुराकानी त हुन्छ, तर राम्रो कुराकानी हुन पाउँदैन। एउटा बोल्दा बीचमै कुरा काटेर अर्को बोल्छन्, जसले गर्दा उनीहरूको सम्बन्ध गहिरो र प्रभावकारी बन्न सक्दैन। यदि तपाईँले पनि यस्तो गर्नुहुन्छ भने यो बानीलाई हटाउनुहोस्। यो एकदमै नराम्रो बानी हो। एकपटक युनिभर्सिटी अफ क्यालिफोर्निया बार्कलेले राम्रो श्रोताको बारेमा अध्ययन गरेको थियो, जुन अध्ययनले यो पत्ता लगाएको थियो कि जब हामी सक्रिय रूपमा अरूको कुरा सुनिरहेका हुन्छौँ तब यसले अरूलाई खुल्ला रूपमा कुरा गर्न र आफ्नो विचारहरू अरू सामु राख्न प्रोत्साहित गर्छ, जसले एकअर्काको बीचको सम्बन्धमा विश्वासको वृद्धि गरेर भावनात्मक सम्बन्ध स्थापित गर्छ। मानिसहरू प्राय ती व्यक्तिदेखि आकर्षित हुन्छन् जसले उनीहरूको कुरा ध्यानपूर्वक सुन्ने गर्छन्, उनीहरूको विचारलाई सम्मान गरेर सोच समझका साथ प्रतिक्रिया दिन्छन्। जब तपाईँले अरूलाई राम्रोसँग सुन्न र मूल्यवान महसुस गराउन सक्नुहुन्छ तब मानिसहरूले तपाईलाई विश्वास गर्दछन् र उनीहरू तपाईबाट प्रभावित हुन्छन्। नम्बर 3, आफ्नो लक्ष्यमा केन्द्रित रहनुहोस्। तपाईको लक्ष्यले तपाईको जीवनको उद्देश्यलाई उजागर गर्छ। तपाईका लक्ष्य स्पष्ट र विशिष्ट हुनुपर्छ। जब तपाईलाई आफ्नो लक्ष्य के हो र के प्राप्त गर्न चाहनुहुन्छ भन्ने थाहा हुन्छ, तब तपाईले आफ्नो लक्ष्यमा फोकस वा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। उदाहरणको लागि स्टिभ जब्सको लक्ष्य एप्पललाई एक प्रफिटेबल कम्पनी बनाउने मात्र नभएर प्रविधिमा क्रान्ति ल्याउने थियो। उनको लक्ष्य स्पष्ट र नयाँ नयाँ दृष्टिकोणले भरिएको थियो, जसको कारणले विश्वभरका युवा र व्यवसायलाई आकर्षित गरेको थियो। उनले भनेका थिए, तपाईको काम तपाईको जीवनको एक महत्त्वपूर्ण हिस्सा हो र तपाईको लक्ष्यको बारेमा तपाईको दृष्टिकोणले अरूसम्म असर पार्न सक्छ। उनको उद्देश्यले एप्पललाई यस्तो ब्रान्ड बनायो जसले प्राय सबैलाई आकर्षित गर्न सफल भयो। तपाईको लक्ष्य पनि केवल तपाईको सफलतासम्म मात्र सीमित हुँदैन, त्यसले अरूसम्म पनि प्रेरणा र उत्साह पुर्याएको हुन्छ। जब तपाईले आफ्नो लक्ष्यप्रति इमान्दार हुनुहुन्छ, तब तपाईले आफ्नो कार्य र जोसको प्रभाव अरूसम्म छोड्न सक्नुहुन्छ। तपाईले सकारात्मक सोच, उत्साह र समय व्यवस्थापन गरेर आफ्नो लक्ष्यप्रति काम गर्दा तपाईको परिश्रम देखेर अरू मानिस पनि तपाईबाट आकर्षित हुन्छन्। त्यसैले आफ्नो लक्ष्यमा केन्द्रित रहेर काम गर्नुहोस्, जसले गर्दा अरू व्यक्तिहरू तपाईबाट प्रभावित हुन सकुन्। नम्बर 4, अरूको विचारको सम्मान गर्नुहोस्। अरूको विचार सुन्न सक्नु भनेको आफूलाई अरूसँग जोड्न सक्नु हो। जब तपाईँ अरूको विचारलाई सम्मान गर्नुहुन्छ, तब तपाईले उनीहरूको आत्मसम्मानलाई बलियो बनाउन सक्नुहुन्छ। हरेक व्यक्तिको आफ्नै अनुभव र ज्ञान हुन्छ, त्यसैले उनीहरूको विचार पनि फरक फरक हुन सक्छ। विभिन्न विचारलाई सम्मान गर्नु भनेको आफ्नो मनोवृत्ति र सोचको विस्तार गर्नु हो। विभिन्न विचारलाई स्वीकार गर्न सक्ने व्यक्ति नै साँचो बुद्धिमान हुन्छ। अरूको विचारलाई सम्मान गर्दा तपाईले उनीहरूबाट नयाँ कुरा सिक्ने अवसर पाउनुहुन्छ। यसले तपाईलाई थप ज्ञानी र प्रेरणादायक व्यक्तित्व बनाउन मद्दत गर्छ। यसले तपाईप्रति विश्वास र आत्मीयताको विकास गरेर सुमधुर सम्बन्ध स्थापित गर्छ। हार्वर्ड बिजनेस रिभ्यूमा प्रकाशित भएको एक लेखमा भनिएको छ कि व्यक्तिहरूका विचारलाई सम्मान गर्दा उनीहरूलाई सुरक्षित महसुस हुन्छ, जसले गर्दा उनीहरूले आफ्नो विचारलाई खुलेर प्रस्तुत गर्न सक्छन्। यदि कसैको विचार तपाईलाई अस्वीकार गर्नु छ भने पनि विनम्रता र सम्मानको साथमा अस्वीकार गर्नुहोस्। यो गुणले तपाईलाई सभ्य र आकर्षित बनाउँछ। नम्बर 5, मानिसहरूको नाम सम्झनुहोस् र त्यसलाई प्रयोग गर्नुहोस्। आफ्नो नाम त्यो व्यक्तिका लागि कुनै पनि भाषामा सबभन्दा मिठो आवाज लाग्छ भनेर डेल कार्नेगीले बताएका थिए। कसैको नाम प्रयोग गर्दा यसले तपाईलाई अर्को व्यक्तिमा ध्यान केन्द्रित गर्न र उसको उपस्थितिप्रति सचेत रहेको र उसलाई मूल्यवान महसुस गराएको जनाउँछ। कसैको नाम पटक पटक प्रयोग गर्दा एक प्रकारको सहजता सृष्टि गर्दछ। यसले विभिन्न अवरोधहरू हटाएर मजबुत सम्बन्ध स्थापित गरेको हुन्छ। मेमोरी एन्ड रिकग्निसनले एउटा अनुसन्धान गरेको थियो, जुन अनुसन्धानले यो पत्ता लगाएको थियो कि मानिसले त्यो व्यक्तिलाई बढी याद राख्छन् जसले तिनीहरूको नाम पटक पटक प्रयोग गर्ने गर्छन्। कसैको नाम पटक पटक प्रयोग गर्दा विश्वासको सम्बन्ध निर्माण हुन्छ। नाम लिएर बोल्दा मानिसहरू अधिक खुलेर र सक्रिय रूपले प्रतिक्रिया दिन्छन्। उदाहरणको लागि एउटा जिम फार्ली भन्ने व्यक्तिले आफ्नो उच्च शिक्षा पुरा गरेका थिएनन्। उनले कलेजलाई भित्रबाट कहिले पनि देखेका थिएनन्। जब उनी ठुलो हुँदै गए तब उनले आफूलाई यति काबिल बनाए कि उनी 46 वर्ष हुनुभन्दा पहिले 4वटा कलेजबाट डिग्रीले सम्मानित भएका थिए। उनी Democratic National Committee postmaster general of the United स्टेट्सका chairman बने। डेल कार्नेगीले एकपटक जिम फार्लीको इन्टरभ्यू लिएका थिए। उनले फार्लीको सफलताको राज सोधेका थिए। फार्लीले तपाईँको विचारमा म सफल हुनुको राज के होला भनेर कार्नेगीलाई सोधे। डेल कार्नेगीले तपाईँले मानिसको नाम याद गर्न सक्नुहुन्छ, मलाई लाग्छ तपाईँ 10,000 मानिसलाई नामले बोलाउन सक्नुहुन्छ। जिम फार्लीले डेल कार्नेगीको कुरालाई नकार्दै भने, नाइ, तपाईँले गलत भन्नुभयो, म 50,000 मानिसलाई उनीहरूको नामले बोलाउन सक्छु। जिम फार्लीले जीवनको सुरुवातमा नै थाहा पाएका थिए, संसारभरिका सबै मानिसको नामभन्दा हरेक मानिसले आफ्नो नाममा बढी रुचि राख्छन्। यदि तपाईँले पनि कसैलाई आफूबाट आकर्षित गर्न चाहनुहुन्छ भने तपाईँले कुनै पनि व्यक्तिको नामलाई याद गरेर त्यस व्यक्तिलाई नामले बोलाएर इज्जत दिन सक्नुहुन्छ। यसरी पटक पटक उनीहरूको नाम लिँदा तपाईँले उनीहरूलाई सहज महसुस गराएर आफूबाट प्रभावित पार्न सक्नुहुन्छ। नम्बर 6, आफ्नो गल्तीलाई स्वीकार गर्नुहोस्। यदि हामी गलत छौँ भने आफ्नो गल्तीलाई स्वीकारेर माफ मागौँ। आफ्नो गल्ती स्वीकार गर्नु कुनै कमजोरी नभएर व्यक्तित्वको बलियो पक्ष हो। जब तपाईँ आफ्नो गल्ती खोलेर स्वीकार गर्नुहुन्छ तब यसले अरूसँगको सम्बन्ध सुधार गरेर विश्वासको निर्माण गर्छ र तपाईँलाई इमान्दार व्यक्तिको रूपमा प्रस्तुत गर्छ। आफ्नो गल्ती सधैँ इमान्दारितापूर्वक स्वीकार गर्नुहोस्, जसले गर्दा अरूलाई तपाईँप्रति सकारात्मक दृष्टिकोण राख्न प्रेरित गरोस्। उदाहरणको लागि सारिका एक प्रोजेक्ट म्यानेजर हुन्। उनी आफ्नो टिमसँग काम गर्दै थिइन्। एक दिन टिमको बैठकमा उनले एक महत्त्वपूर्ण निर्णय लिनको लागि गलत मार्गदर्शन दिइन्, जसको कारण प्रोजेक्टमा केही समस्याहरू उत्पन्न भए। टिमका सदस्यहरू अप्रसन्न भए र काममा असमझदारी बढ्न थाल्यो। सारिकाले थाहा पाइन् कि यदि उनले गल्ती स्वीकार गरिनन् भने टिमका सदस्यको मनोबल घट्नेछ र उनीहरूको विश्वास पनि टुट्नेछ। त्यसकारण उनले बैठकमा सबैसँग खुल्ला र इमान्दारितापूर्वक भनिन्, मलाई थाहा छ कि मैले यो निर्णय गलत लिएको थिएँ र यसले हामीलाई केही समस्यामा पार्यो। म यसको जिम्मेवारी लिन्छु र यसलाई सुधार्नको लागि हाम्रो अगाडि के कदम चाल्न सकिन्छ भन्ने कुरा विचार गर्नेछु। सारिकाको यो इमान्दार र जिम्मेवारीपूर्ण व्यवहारले टिमका सदस्यहरूलाई उत्साहित बनायो। उनीहरूको मनोबल उच्च रह्यो र उनीहरूलाई विश्वास भयो कि सारिका उनीहरूको लागि साँचो र विश्वासयोग्य नेता हुन्। त्यसपछि सारिकाले समूहसँग मिलेर समस्यालाई समाधान गरिन् र प्रोजेक्ट सफलतापूर्वक पुरा भयो। यदि तपाईँ गलत हुनुहुन्छ भने आफ्नो गल्तीलाई तुरुन्त इमान्दारिताका साथ स्वीकार गर्नुहोस्। यसले तपाईँलाई माफी मात्र नभएर अरूसँगको सम्बन्धमा पनि गहिरो भरोसा र सम्मान दिन्छ। गल्ती स्वीकार गर्नाले तपाईँलाई जीवनमा आत्मविश्वासी र सकारात्मक व्यक्तिको रूपमा प्रस्तुत गर्छ, जसले गर्दा तपाईँबाट अरू व्यक्तिहरू पनि आकर्षित हुन्छन्। नम्बर 7, साँचो मुस्कान दिनुहोस्। हामी प्राय शब्दहरूको सहारा लिन्छौँ, तर मुस्कान भनेको एक यस्तो भाषा हो जुन सबैले बुझ्न सक्छन्। चाहे तपाईँ जुनसुकै देशको भाषामा कुरा गर्नुहोस्, जुनसुकै देशको भाषामा कुरा गरे पनि मुस्कान सबैको लागि समान हुन्छ। जब तपाईँ खुसी भएर हाँस्नुहुन्छ तब तपाईँले अरूलाई आफू सहज र मित्रवत भएको देखाउनुहुन्छ, जसले गर्दा अरूले तपाईँलाई विश्वास गरेर तपाईँको नजिक आउन सक्छन्। एउटा साँचो वा वास्तविक मुस्कानले अरूसँगको सम्बन्ध मजबुत बनाएर सबैलाई सकारात्मक महसुस गराउँछ। एकैछिन कल्पना गर्नुहोस् त, तपाईँको अफिसमा एकजना नयाँ कर्मचारी आउनुभएको छ। उहाँलाई नयाँ वातावरणमा घुलमिल हुन गाह्रो भएको छ। तपाईँले उक्त व्यक्तिलाई देखेर आफ्नो अनुहारमा एउटा वास्तविक मिठो मुस्कान दिनुहुन्छ। हो, त्यस्तो भयो भने नयाँ कर्मचारीलाई तपाईँको मुस्कानले यति ठुलो प्रभाव पार्छ कि उनको अनुहारमा पनि मुस्कान छाउँछ। उनी तपाईँसँग सहज भएको महसुस गर्न थाल्छन्। तपाईँको मुस्कानले दुई व्यक्तिबीचको दूरीलाई कम गरेर नजिक बनाएर बलियो सम्बन्ध स्थापित गरिदिन्छ। साँचो मुस्कानले मानिसलाई विश्वास र सहजता महसुस गराउँछ। तपाईँको साँचो मुस्कानले तपाईँका वरिपरिका व्यक्तिहरूलाई आकर्षण गरेको हुन्छ। साँचो मुस्कान एउटा चुम्बकीय शक्ति हो जसले तपाईँको सम्बन्धलाई बलियो बनाएर विश्वास सिर्जना गर्दछ। कसैलाई साँचो मुस्कान दिँदा उनीहरूलाई तपाईँले सम्मान गरेको महसुस हुन्छ। तपाईँले एउटा साँचो र आत्मीय मुस्कानसँग व्यवहार गरेर अरूलाई आफूप्रति आकर्षित गर्न सक्नुहुन्छ। तपाईँले जीवनमा अरूलाई प्रभावित गर्नको लागि कुनै पनि जादुई शक्ति खोजिरहनु पर्दैन। तपाईँसँग त्यो शक्ति पहिले नै छ। त्यो तपाईँको आत्मविश्वास, इमान्दारिता र सकारात्मक ऊर्जा हो। तपाईँसँग जे छ तपाईँले अरूलाई त्यही नै दिनुहुन्छ। जीवनमा अरूलाई आकर्षित गर्नुभन्दा पहिले तपाईँले आफूलाई नै स्वीकार्नुपर्छ। तपाईँले आफूभित्र भएका कमी कमजोरीलाई सुधार गरेर आफ्नो व्यक्तित्व विकास गर्नको लागि काम गर्नुपर्छ। आफ्नो व्यक्तित्व यसरी विकास गर्नुहोस् जसलाई देखेर अरू मानिसले तपाईँको व्यक्तित्व कपी गर्ने चाहना राखुन्। मानिसहरू सधैँ उनीहरूसँग समय बिताउन चाहन्छन् जसले उनीहरूलाई सहज महसुस गराउँछन् र उनीहरूको सम्मान गर्छन्। याद राख्नुहोस्, तपाईँले कसैलाई भेट्न जानुभएको छ भने यस्तो छाप छोड्नुहोस्, उसले तपाईँलाई कहिल्यै पनि नबिर्सियोस्। आफ्नो लक्ष्यमा केन्द्रित रहेर काम गर्नुहोस् जुन लक्ष्यले हजारौँ मानिसलाई प्रभावित पार्न सकोस्।
आफ्नो साँचो मुस्कानले अरूको अनुहारमा मुस्कान ल्याउने प्रयास गर्नुहोस्, जसले तपाईँलाई अरूभन्दा फरक बनाएर अरू मानिसहरूलाई तपाईँप्रति आकर्षित गर्दछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।